हाँसिरहेको छु त।
तर होइन, तपाईँ यहाँ हाँसिरहनुहुन्छ तर तपाईँको त्यो फेसबुक स्ट्याटसहरू चाहिँ एकदम आक्रोश देखिन्छ क्या।
स्टेटस त अब यस्तो छ,
र त्यो भनेको चाहिँ तपाईँ भित्रभित्र चाहिँ एकदम ज्वालामुखी नै हुनुहुन्छ, मतलब एकदम अहिले
होइन, स्टेटस त यस्तो छ, अब कतिपय स्टेटस अब परिस्थितिजन्य पनि छ होइन, कतिपय स्टेटस अब प्रतिक्रिया पनि हो होइन र। तपाईँले एउटा प्रश्न सोध्नुभयो भने तपाईँको नाम के हो भनेर प्रश्न सोध्नुभयो अनि म चाहिँ चुप्पो लागेर उता फर्केँ भने त म फेरि त ठिक भइनँ होला। त्यसले गर्दाखेरि अब एउटा प्रतिक्रियात्मक मात्रै हो, तर त्यो स्टेटसमा किन अल्झिराख्नु र, के गर्ने
होइन, त्यही तपाईँको स्ट्याटसले नै अहिले यहाँ धरान चाहिँ एकदम विभाजित जस्तो होइन, यहाँ चाहिँ त्यो देखिरहेछ।
हो र? त्यस्तो देख्दिनँ म त।
विशेष गरी अब तपाईँले क्वेसन गर्दा नेकपा एमाले र तपाईँ बिचमा चाहिँ एकदम
ओहो, एमाले त राम्रो पार्टी हो होइन, एकीकृत मार्क्सवाद लेनिनवाद होइन, राम्रो पार्टी हो।
व्यापक द्वन्द्व
पार्टीलाई मैले कहाँ दोस्याएको त? पार्टीलाई कसैलाई दोषेर मैले एमाले, कङ्ग्रेस, माओवादी, जसपा के के दुनियाँ पार्टी छन्, कसै पार्टीलाई मैले दोस्याएको छैन।
अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम वार चलिरहेछ क्या, साइबर वार भन्छ नि सर।
खोइ त्यो त को कोले चलाउनुहुन्छ होइन, मेरो पनि थुप्रै छन् अब चाहिँ नि समर्थकहरू। अब मेरै नामको मात्रै 200 वटा भन्दा धेरै के अरे तपाईँको पेज खुलेको छ होइन। अनि हेर्दा पो हर्क साम्पाङ एक्लै भन्छ त होइन, समर्थक त धेरै छन् नि त। त्यसले गर्दाखेरि अब साइबर वारमा त लगभग अब साइबरै त्यो उसमै मात्रै गर्ने भने त म त साइबरै उ गरेर चुनावै जितेको मान्छे होइन। त्यसमा मलाई सामाजिक सञ्जालमा त मलाई खासै नआत्दा पो हुन्छ कि जस्तो पनि लाग्छ होइन। एउटा त्यो एउटा कुनै छ नि, मेरो फलोवर तपाईँको 4-5 लाख छन् है। भनिसकेपछि त्यो मैले एउटा कुरा लेख्ने बित्तिकै त्यसले कति व्यापकता होइन सिर्जना गर्छ भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले त्यसमा केही भनेको छैन, कुनै पार्टीलाई केही भनेको छैन।
जस्तो
सबै पार्टी राम्रा छन्, देशको लागि गरेका छन् होइन। त्यो केही व्यक्ति विशेषहरू होला, उहाँहरूको नाम पनि लिन चाहन्न म है। उहाँहरू
एउटा पूर्व उपमेयरज्यूको नामै लिउँ न, अब मन्जु भण्डारीज्यूको तपाईँले आइडी स्क्रिनसट गरेर हाल्नुभएको थियो होइन। अब त्यो तपाईँले चाहिँ अलिकति भ्रमपूर्ण
अब त्यो त अब त्यहाँ जे देखिएको छ त्यही कुरा नै मान्छेले पढ्ने होला होइन। अब त्यसमा चाहिँ नि हर्क एभेङज्यूले पनि कमेन्ट गर्नुभएको छ होइन र, र त्यस पछाडि खगेन्द्र नेपाली भन्ने व्यक्तिले नै कमेन्ट गरेका छन् होइन। ती सबै त्यो तिनवटै आइडी एकैचोटि फेक हो त? म प्रश्न गर्न चाहन्छु होइन।
होइन, फेक आइडीबाट बनाउँछन्।
होइन, हर्क एभेङजीको पनि फेक आइडी हो है।
मैले चाहिँ हुनसक्छ होइन, मैले जोड्न खोजेको चाहिँ प्रश्न हो, तर तपाईँको अरिभुलेसनबाटै गएको छ क्या फेरि।
त्यसो भने त हर्क साम्पाङको पनि त अब फेक आइडी होला होइन।
हर्क साम्पाङ चाहिँ धेरै छ तर अरिभुलेसन चाहिँ तपाईँकै मात्र छ क्या फेरि।
हर्क साम्पाङको रेभोल्युसन पनि 4-5 वटा छ, त्यो मैले पनि लेखा हो है। तर त्यसमा मैले के भनेको छु र हौ है, के भनेको छु र त्यसमा? धन्यवाद। तर त्यस्तो जातीय तपाईँको छैन विद्वेष, जातीय तपाईँको हामी जानु हुँदैन। म त त्यो जातीय मुद्दा लिएर आएको होइन हेर्नुहोस् है।
हो होइन, मैले यसलाई जोड्न खोजेको सर, मेरो क्वेसन चाहिँ त्यो चाहिँ तपाईँकै समर्थकहरूले त्यो फेक आइडी बनाएर लेखेर अनि फेरि हर्क साम्पाङ मेयर साहबले सेयर गरे पछाडि यहाँ चाहिँ एक खालको यो भयो भन्ने छ क्या
हो र हर्क एभेङज्यूले किन कमेन्ट गर्नुभयो त? मेरो प्रश्न होइन।
होइन।
खगेन्द्र ए तपाईँ छोडिदिनु न, हर्क एभेङज्यूले किन कमेन्ट गर्नुभयो होइन, खगेन्द्र नेपालीले किन कमेन्ट गर्नुभयो है?
उहाँहरूको भनाइ चाहिँ त्यो सबै फेक आइडी हो।
उहाँ के जति पनि कमेन्ट्स छन् ती कमेन्ट्स गर्ने एकैचोटि फेक आइडी बना हो नि त। यो सबै कुरा ऊ हो है। त्यसले गर्दाखेरि जेन्युनली अब कसले के भनिरहेको छ यसमा म धेरै त्यत्रो गर्न चाहन्न हौ। म त कहाँ निर्माण गर्न आएको मान्छे, कता के
होइन, तपाईँ त्यसो भन्दा भन्दै पनि फेरि सामाजिक सञ्जालमा चाहिँ देखेको देखेकै हुनुहुन्छ क्या तपाईँले पनि।
होइन हो। मलाई आक्रमण गर्यो भने त म त कहाँ छोड्छु त, भन्दैछु त। सामाजिक सञ्जालमा मलाई सिकाउन सक्छ र मान्छेले? म त्यही एउटा सामाजिक सञ्जाल प्रयोग गरेर मैले यत्रो उपमहानगरको मेयरको पदमा चुनाव जितेँ भनिसकेपछि सक्ला त होइन।
सक्दैन तर होइन, मैले भन्नु जोड्न खोजेको फेरि क्या पुरानै म अब
सामाजिक सञ्जालमा जति भ्युज मेरो हुन्छ नि त्यति अरूको हुँदैन हौ नेपालमा अहिले, यो बुझ्नु न।
होइन, त्यो त मानि हो, त्यो मानि हो कि
अनि मलाई सामाजिक सञ्जाल प्रयोग गरेर यो त्यो जाति सम्भव छैन क्या त्यो चिज होइन।
होइन। मैले जोड्न खोजेको सुन्नु न मेयर साहब, तपाईँले होइन, तपाईँले अब म त्यस्तोसँगले चाहिँ विगतको जस्तो अलिक हुँदैन, के परिवर्तन हुन्छ भन्नुभएको थियो।
के भन्न खोज्नु भएको छ तपाईँले भन्नु न? परिवर्तन त भइरहेछ त, तर मेरो विरोधी यता सुन्नुहोस् फेरि एउटा कुरा, हर्क साम्पाङ जति सफ्ट छ नि त्यति नै हार्ड पनि हो।
अर्को कुरो चाहिँ सामाजिक सञ्जालमा होइन, मैले
म जति म तपाईँको चाहिँ सफ्ट देख्नुहुन्छ नि तपाईँहरूले, मलाई च्यालेन्ज दिने र मसँग तपाईँको चाहिँ के अरे उ गर्न खोज्ने मान्छेप्रति
होइन त्यो त देखिरहेको छु एकदम हो।
जस्तोलाई त्यस्तै धिरोलाई निस्तै हो, जस्तोलाई त्यस्तै धिरोलाई निस्तै हो म है।
तपाईँ कठोर हुनुहुन्छ, भित्रभित्रै कठोर हुनुहुन्छ।
मसँग सद्भाव राख्न चाहने मान्छेहरूसँग यति धेरै म मिल्न सक्छु, तर मलाई ढिलै लाउने मान्छेहरूको पछाडि चाहिँ फेरि, तर उहाँहरूप्रति मेरो सद्भाव छ। यो कुरै नगरौँ हौ, यो यस्तो यो विकासको कुरा गर्ने बेलामा ढुङ्गा फुटाउने होइन गर्ने बेलामा
होइन होइन होइन, यो त हामीले सधैँ गरेका छौँ कि, तर अहिले चाहिँ जस्तो भनौँ न, तपाईँले भन्नुभयो नि,
होइन, त्यस्तो छैन। धरानको एकता के अरे सबै छ होइन, त्यो सामान्य मिसअन्डरस्ट्यान्डिङ्स होला है। अब मिसअन्डरस्ट्यान्डिङ्स होला, अब है किन हो मिसअन्डरस्ट्यान्डिङ, किन भयो, असमझदारी हो। मैले कुनै पार्टीलाई इङ्गित गरेको छैन, कुनै पार्टीलाई मैले इङ्गित गरेको छुइनँ।
त्यही त मैले मेयर साहबले चाहिँ सामाजिक
त्यो मेरो दायित्व पनि होइन, सुन्नुहोस् है, त्यो मेरो दायित्व पनि होइन, त्यो मैले गर्ने पनि होइन, त्यो मेरो स्वभाव पनि होइन। तर म माथि प्रहार यदि कसैले नियतवश गर्छ भने नि म फेरि कठोर मान्छे हो। जति कठोर म छु नि त्यो कल्पना पराकाष्ठै हो, हरेक कुराको म पराकाष्ठै हो है। नरमताको पराकाष्ठा र कठोरताको पनि पराकाष्ठा
सामाजिक सञ्जालको हरेक विषयमा सरको प्रतिक्रिया आइरहन्छ कि त्यसले चाहिँ हरेक कुरोमा किन प्रतिक्रिया आउँछ होला भन्छु क्या म चाहिँ। तपाईँ त मेयर हो, मेयर हर्क साम्पाङ हो, हिजोको अरेभोल्युसन मात्रै होइन भन्छु क्या म चाहिँ।
हो। तर मेयरलाई मेयर जस्तो गरेर बस्न पनि दिनुपर्छ होला होइन र? मेयरको कार्यकर्ता तोडफोड हुनु हुँदैन होला होइन र?
होइन, त्यो सन्दर्भमा त म एकदम त्यसमा त एग्री नै छु।
है हो, त्यही त, मेयरको कार्यकर्ता तोडफोड हुनु हुँदैन होला। अब मेयरलाई त्यही दृष्टिकोणले हेर्नुपर्ने होला होइन र? कि अब ढुङ्गा बोक्छ, यो गिटी कुट्छ है, बेल्चा गैँची चलाउँछ भनेर हेप्या हो। त्यसो हो भने त फेरि मैले भनिरहेको छु, म सबैभन्दा सानो मान्छे हो, तर कोही मान्छे आएर त मभन्दा सानो मान्छे हो भनेर अपमानित मलाई गर्छ भने नि फेरि त्यो मान्छे भनेको मेरो पैतालाको धुलै सम्झ, केही होइन मेरो लागि। त्यो जोसुकै होस् संसारको है, नेपालको त के संसारकै जोसुकै होस्, यदि त्यो मान्छेले मलाई त्यो शक्तिले त्यो मान्छेले मलाई अपमानित गर्न खोज्छ, ममाथि निर्मम प्रहार गर्न खोज्छ भने फेरि त्यो मेरो लागि पैतालाको धुलै हो। म यसरी आफूलाई चाहिँ नि गरेर हुर्केको मान्छे त्यही हो। म हर्क साम्पाङ भनेको एउटा फाल्टै आइडेन्टिटी यही भएर हो।
अहिले मेयर साहब,
हाँसौँ हाँसौँ
मेयर साहब होइन, तपाईँको हाँसो मिठो छ मेयर साहब, तर हर्क साम्पाङ हिजो पनि यस्तै थियो कि यो अहिले मेयरको कुर्सीमा सत्तामा पुगेपछि कठोर भयो, अलिकति चेन्ज भयो भन्ने हो?
हाँस्नु पर्छ त कता यो होइन। हिजो पनि म त्यस्तै थिएँ। मलाई कस्तो भने कठोर भन्नाले कस्तो भने त्यस्तो कठोर भन्नाले त्यस्तो फेरि नेगेटिभ टाइपको चाहिँ होइन है, तर मलाई अब नियतवश कोही कसैले त्यो गर्न खोज्छ भने फेरि म त्यसको प्रतिवाद चाहिँ इँटको जवाफ पत्थरले भन्छ नि, त्यो चाहिँ दिने मान्छे हो। त्यो अरूले मलाई यो त्यो चाहिँ नसोच्दा पनि हुन्छ, किनभने त्यो चाहिँ अब मेरो स्वभावै त्यो हो है। कोही कसै चाहिँ नि राम्ररी गर्नु खोज्छ भने त्यो ठिक छ, तर मलाई अब सिद्ध्याउनु खोज्ने, मलाई चाहिँ नि होइन एक खालको चाहिँ नि नियतवश जुन खालको गरे साथीहरूले, त्यो त मैले के अरे त्यसको इलेबोरेट गर्ने हो भने त त्यसको त्यति लामो जान्छ। मैले त त्यो अझै बोलेकै छुइनँ, मैले जति मेरो मनमा छ नि 5 वर्ष नै निस्केको छ, त्यसलाई मैले इलेबोरेट गर्नु पऱ्यो भने त्यस्तो हुन्छ। र त्यसको फेरि वेब यति खतरनाक र यति टाढासम्म जान्छ, त्यो मैले अहिले भन्नु पनि चाहन्न होइन। त्यो वेब।